गाडीमा चढेको थियो? चढेको थियो, चढेको थिएन गाडीमा?
हिँड्दैन हत्तु भएर।
चाहिँ के काम गर्छ?
डोरी फाल्नु, बेला लाउनु, खेती लाउनु।
हेर्नु न बिचरा बाजेले चाहिँ अब बाटोमा हिँड्दाखेरि भोक लाग्छ भनेर बिस्कुटहरू बोकेको रहेछ।
पैसा कति कमिन्छ?
यो के को? Hello everyone, welcome back to my channel है। र आजको भिडियोमा चाहिँ हैन मैले चाहिँ अब बजारबाट आउँदै थिएँ। बजारबाट आउँदै गर्दाखेरि चाहिँ मैले सिरियलको माथि चाहिँ एकजना बाजे भेटेँ। अनि यो भिडियो हेरेपछि चाहिँ मेरो हाइलाइट हेरेर पनि थाहा पाउनु भयो होला को बाजे रहेछ भनेर हैन। अनि उहाँलाई चाहिँ मैले गाडीमा चढाएर ल्याएको। अनि ल्याएर बादमा त उसले म गाडीमा पनि चढेको छुइनँ अरे हो। अनि अरू के के बिचरा वयोवृद्ध हुनुहुन्छ। अनि साथै उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै के भन्छ घरहरू पनि अब त्यति साह्रो राम्रो नभएको बाजे हुनुहुन्छ होइन। यताउता डुलिरहनुहुन्छ। अब त्यत्रो तलदेखि हिँडेर सिरियल आइपुगेको मैले लिएर आएँ। अनि ल्याए पछाडि पछाडि चाहिँ मैले के के गरिदिएँ उहाँलाई होइन। सो अनर्थ नसोची अनि नराम्रो प्रतिक्रिया नदिनु होला, साथै नराम्रो नसोचिदिनु होला। मैले त्यस्तो केही गर्नु लागि होइन, तर मलाई जस्ट देखेँ अनि माया लाग्यो अनि मैले लिएर आएँ। अनि अब के के गर्दै सो भिडियोमा तपाईँले हेरेर मलाई साथ दिनु। आउँदै गर्दाखेरि चाहिँ मैले बुढोलाई भेट्यो।
बारी हत्तु भएर हिँड्दा लत्ता बस्ती हो।
कहाँ जानु भएको? लाप्दा बस्ती कहाँ जानु भएको?
तल त यो बुपेनको बारी।
किन
के नाउँ भन्छ, के भन्छ अनि कहाँ आइपुग्यो?
अलिकति आउनुहोस्। खुट्टा छोड्नुहोस् अङ्कल।
मन्दिर आइपुग्यो।
आइपुगेको छैन?
ए तल श्री मन्दिर ए क्या तल के त पिम्पु आमा घरमाथि मन्दिर आइपुग्यो।
आइपुग्यो नि, अर्को बाटो थुलुङ गाउँ छ उताल।
ए यहाँ कहाँबाट जानु?
गाडीमा चढेको थियो? नढाँट्नु है,
चढेको थिएन।
आउजासमा।
चढेको छैन।
अन्त खाली खुट्टै हिँड्छ यस्तो।
खालीको त्यही
जुत्ता लाउने? मेरोमा एउटा पुरानो जुत्ता छ, लाउने?
ल लाउँछु लाउँछु।
बस्नु। झोलामा के छ?
झोलामा मासु बदामहरू मानिसहरू भएछु, अब थोक त छैन।
ए मास।
जुत्ता पनि
ल यो लाउनु ल, यहाँ आउनु त।
ल, जुत्ता पनि ल।
ल लाउनु, यहाँ लाउनु त। बिचरा बाजेलाई
खाली खुट्टा हिँडेको देख्यो।
मोचा त छैन नि। किन खाली खुट्टा हिँडेको अन्त? बिचरा बाजे चाहिँ होइन, मैले आउँदा आउँदा सिरियलको मुनि भेटाएँ। यो चाहिँ हाम्रो लाप्दाकै बाजे हो होइन। घरमा चाहिँ बस्दैन रहेछ अन्त हिँडेको हिँडेकै। अन्त मैले
डुल्नु गएको।
खायो बजारमा के खायो?
ओ झिङ्गरा खायो, जुलाबी र चाना खायो।
म बाटो देखाइदिन्छु नि अब। ल
ल कता चटक्कै चटक गयो पुग्छ
पुग्छ पुग्छ, म देखाइदिन्छु।
यो पनि। ल
हुन्छ, लाउनु।
जुत्ता लाउनु ल।
ल खाली खुट्टै हिँड्छ कि होइन।
खाली खुट्टा हिँड्ने बानीले जुत्ता लाउँछ के हो, लड्दैन।
4 नम्बरको होला, यो त 3 नम्बरको रहेछ कि भएन।
कसलाई होइन जुत्ता दिएँ एउटा होइन, किनभने अब पुरानै भए पनि दिइहालिदिएको बिचरालाई। ए हेर्नु न यस्तो छ अवस्था चाहिँ हाम्रो। अब आफ्नै गाउँको मान्छेहरू हामीले स्याहार्नुपर्छ होइन।
अब यो चाहिँ ठिक भयो।
मलाई चाहिँ कपालहरू पनि काटिदिनु मन लागिरहेछ।
खाली खुट्टा हिँड्छ।
अब जाउ न खालि उयो लिएर आऊ, म कपाल काटिदिनु पऱ्यो बुढोको। नेम नेम छ है।
यो चाहिँ ठिक छ।
बजार गएर आएको अरे, गाडी भेटेन
बारी नै पाएन।
बिचरा। हेर्नु है साथी हो, हाम्रो च्याम्फो अङ्कललाई चाहिँ होइन, अब के अङ्कल क्यामेस अङ्कल अरे नाम पनि भन्दैछ, पर्खिनु।
चेमेस अङ्कल, चेमेस अङ्कल।
अब यस्तो छ, तल्लो गाउँमा बस्छ नि त होइन।
ल
अब मलाई चाहिँ अब कस्तो लाग्छ भनेर भन्दाखेरि अब आफ्नै ठाउँको मान्छेहरू
तल 27 दूरी भूपेनको बारीमा बस।
माया गर्नु पऱ्यो नि अन्त। मलाई चाहिँ अब टाइम पाएको बेलामा चाहिँ उसको कसले चाहिँ अब कपाल पनि काटिदिनु पऱ्यो भन्दैछु होइन। धेरै मान्छेहरू चाहिँ यस्तो मान्छेहरूलाई देख्दा चाहिँ अब कस्तो हुन्छ नि, अब मान्छेलाई गाह्रो परिरहेको हुन्छ क्या। तर मलाई चाहिँ उहाँहरूलाई देख्दा चाहिँ धेरै माया लाग्छ। जस्तो भए पनि जेसुकै भए पनि मान्छे त मान्छे हो यार होइन। छैन अब मैले चाहिँ कुनै उयो गरेको होइन, तर बिचरा बाजेलाई होइन मैले चाहिँ अब कपाल काटेर पठाइदिनु पऱ्यो भनेर सम्झेँ हो।
यहीँ
सर्ट खोल्नु त बाजे, ल रक्सी नखानु है त्यहाँ, तपाईँ रक्सी खान्छ
ल ल ल म मिठो मिठो बनाएर खान्छु
मिठो मिठो बकार खानु, रक्सी नखानु। ल
खान्छु नि। अब यो काम पनि गर्छु नि।
काम पनि गर्नु र पनि नखानु। मैले यो जुत्ता दिएको थिएँ भएन र यो दिएको नि। बिचरा बाटोमा हिँड्दै आउँदो रहेछ, बिचरालाई गाडीले पनि उठाएन अरे हो,
गाडी नपाएर
नपाएर।
हिँड्ने खुट्टा दुखो।
खुट्टा दुख्यो। अब मलाई चाहिँ माया लाग्छ साथी हो होइन, अब यस्तो मान्छेहरू देख्दाखेरि चाहिँ धेरै माया लाग्छ। त्यही कारणले गर्दा चाहिँ आज मलाई मन भयो यो कपाल काटिदिन्छु भनेर सोचेँ हो।
जुत्ता पनि लाउँदैन उकालेको चाहिँ।
अहिले चाहिँ अब यस्तो छ, अब हेरौँ है, म अब कपाल काट्दैछु। अच्छा हो गया। सो गाइस हेर्नु न, अच्छा भयो है, कपालहरू काटिदिँदा चाहिँ एकदमै दामी भयो। अर्को पालि पनि आउनु ल, म काटिदिन्छु ल।
ल ल ल भेट गरौँ ल।
ल
गाडी पुग्दैन रेला त।
हो, अर्को पालि कपाल बढेपछि चाहिँ नि मलाई सम्झिनु हो, म काटिदिन्छु ल।
ल ल ल
ल सो गाइस बिचरा बाजेलाई मैले चाहिँ बाजेलाई चाहिँ काटिदिएँ होइन, कपालहरू काटिदिएँ।
ल ल।
कोही कोही बेला त हो बिचरा। ल पानीले पखाल्ने
पानी
पखाल्नु बाजे।
झाडु लगाइदियो।
बिचरा बाजे। कति वर्ष पुग्नुभयो?
म बतकतिर त चढ्छु पुगेँ, तर पनि निकै निकै।
भुँडीमा चाहिँ पुरा मैला परेछ, नआउनु ल घरमा गएर, घाम लागेको बेलामा नआउनु।
ल ल के अरे झोडी जङ्गल फाल्नु, खेती किसान लाउनु सबैको छ नि।
ठिक छ
अन्त त्यसै पो गर्छ
ल। बाजे घर पनि नजाने अरे, चिया पनि ल्याइदिनु भयो होइन।
रेला।
ए चिया पनि खुवाएर चाहिँ अब हामी पठाउने बिचरा बाजेलाई। तपाईँको झोलामा चाहिँ के छ हौ अलिकति हेरौँ।
त्यो मासु छ,
खै बाजेले चाहिँ झोलामा चाहिँ के चाहिँ ल्याएछ हेरौँ, मलाई हेर्नु मन पर्यो होइन।
त्यो बदाम मरिच छ मासुमा
ए के हो पानीको बोतल पुरै बोकेको छ त, यहाँबाट लगेको अहिले?
होइन, त्यो पनि काम लाग्छ मलाई।
ए लैजाऊ लैजाऊ।
मलाई काम लाग्छ,
यो कसले दिएको?
मैले किनेको
ए अरू
बाजेले चाहिँ के काम गर्छ?
डोरी फाल्नु, बेला लाउनु, खेती लाउनु,
हेर्नु न बिचरा बाजेले चाहिँ अब बाटोमा हिँड्दाखेरि भोक लाग्छ भनेर बिस्कुटहरू बोकेको रहेछ।
पैसा कति कमिन्छ?
यो के को मासु हो?
पैसा त कमाउनु। त्यो गोरुको
ए गोरुको मासु पनि किनेको रहेछ नि त।
मिठो कुरो खाउँ भनेको रात पर्दैन होला,
ए बदाम मरिचहरू रहेछ सबै।
सबै कुरो किनेको नि।
ल यो बट्टा लानु ल, त्यसो भए अघि टिपेको यहाँको।
ल
ल लानु, काम लाग्छ होला, सबै लानु। सो गाइस आजको भ्लगमा हजुरहरूलाई यही कुरामा मैले स्वागत गर्न चाहेँ होइन। खानु खानु फटाफट खानु। उफ बिचरालाई भुइँमै भन्यो, होस् अब त्यतिकै खानु, के पनि हुँदैन। ल ल बिचरा।
ल
ऊ लौरो बोक्नु तपाईँको यो ए लु त ल अब जानु ल बिस्तारैसँगले।
ल ल रात पर्दैन।
अब कपाल काट्नु पऱ्यो भने मलाई सम्झिनु ल।
ल म त्यसले गरौँ ल।
अर्कोपल्ट यहाँबाट रोडै रोड जानु हो।
ए सटक्कै सटक्कै
अँ त्यहाँबाट उता थुलुङ गाउँ छ, त्यहाँबाट सिधा पुगिहाल्छ।
पुग्छ, त्यो चोर बाटो हिँड्दैन।
ल जानु। ल बेसी रक्सी नखानु है ल।
ल भोलि पर्सि भेटौँ ल।
ल ल बिचरा
धन्न भेटेर हिँड्दै हिँड्दा खुट्टा दुखेर गाडी पाएँ।
त्यही धन्नै भेटेर है गाडी पायो होइन, गाडीमा पनि चढेको छुइनँ भन्छ।
हिँड्दै हिँड्दै खुट्टा पनि दुख्यो।
लु जानु जानु
ल भोलि पर्सि भेटौँ ल।
ल ल बिचरा। हो त्यहाँबाट ओह्रालै जानु ल सिधै।
सटक्कै सटक्कै।
ल। सो गाइस होइन, आजको भिडियो कस्तो लाग्यो र मलाई चाहिँ तर अब प्रायः जस्तो बाहिर निक्लिन्छु नि त, त्यस्तै भए त्यो त अब बिजोग मतलब अब आपद विपदमा परेको मान्छेहरू देख्दा चाहिँ धेरै माया लाग्छ होइन। अन्त आज मैले अब उहाँलाई मौका पाएँ र मैले गरिदिएको, मेरो यो एउटा कोइन्सिडेन्ट एउटा मौका मैले पाएको थिएँ र मैले गरिदिएको होइन। भोलिदेखि म आफ्नै काममा व्यस्त हुन्छु, फेरि म गर्छु है भन्ने पनि पाउँदिनँ। त्यही कारणले गर्दाखेरि चाहिँ अब मेरो मौकालाई चाहिँ मैले आज गरिदिएँ र मेरो भिडियोमा पनि भनिदिएँ। अब मेरो अब भिडियो भाइरल होस् या त कुनै पनि त्यस्तो के होस् भनेर मैले गरेको होइन, तर मेरो आफ्नो ठाउँको मान्छे होइन, उहाँ अब होइन बजारहरूतिर गएर कपालहरू काट्नु सक्दैन, अनि अब कतिवटा कुराहरू हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ गरिदिएको। सो गाइस होइन, thank you तपाईँले हेरिदिनु भयो। अनि प्लिज काइन्डली गलत प्रतिक्रिया नल्याइदिनु होला, नसोचिदिनु होला, अनि please kindly share and subscribe गरेर मलाई साथ दिनु होला। Thank you.